नमस्कार। हिमालयन टाइगर युट्युब च्यानलको पहिलो भाग कोरोना विशेष कार्यक्रममा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अनिस विक्रम छेत्री। चाइनाको वुहानबाट सुरु भएको कोभिड-19 कोरोना भाइरसले अहिले विश्वलाई नै त्रसित बनाइरहेको छ। अहिले 110वटा मुलुकभन्दा बढीमा कोभिड-19 कोरोना भाइरसले गर्दा विश्व नै अस्तव्यस्त भइरहेको अवस्थामा नेपालमा पनि लगभग 2 हप्तादेखि लकडाउनको स्थिति छ र फेरि पुनः सरकारले एक हप्ताको लागि लकडाउन थपेको छ। नेपाल पनि अहिले अस्तव्यस्त भइरहेको छ र चाइनाको वुहानबाट सुरु भएको जुन कोभिड-19 छ अहिले चाइनाले लगभग लगभग कन्ट्रोल गरिसकेको भन्ने न्युज हामीले प्राप्त गरेका छौँ र यो अमेरिका, इटाली लगायतका देशहरूमा एकदमै फैलिरहेको छ। इन्डियामा 36 जना भन्दा बढी बिरामीहरूको मृत्यु भइसकेको छ र नेपालमा अहिले लगभग 9 जनाको हाराहारीमा कोभिड-19 देखिसकिएको छ र नेपाल सरकारले अहिले चाहिँ नेपालमा पनि यो कोरोना भाइरस चाहिँ दोस्रो स्टेजमा प्रवेश गर्यो भनेर भर्खरै स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। र यही विषय समसामयिक विषयमा कुराकानी गर्नको निम्ति आज हामीले नुवाकोटमा कार्यरत युवा डाक्टर दिलबहादुर थोकरलाई हामीले प्रत्यक्ष रूपमा कन्ट्याक्ट गर्ने कोसिस गरेका छौँ र हाम्रो सम्पर्कमा हुनुहुन्छ डाक्टर दिलबहादुर थोकर।
डाक्टर साहब हजुर नमस्कार।
नमस्कार नमस्कार हजुर,
यो हिमालयन टाइगर युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हाम्रो यो कोरोना विशेष प्रोग्राम यो कोभिड-19 को बारेमा हामीले छलफल गर्दैछौँ र यो अहिले नेपाल सरकारले चाहिँ यो कोभिड-19 यो विश्वभरि फैलिएको जुन चाइनाको वुहानबाट सुरु भएको कोभिड-19 को बारेमा नेपालमा पनि 9 जनाभन्दा बढीमा देखिसकेको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ र अहिले नेपाल सरकारले स्वास्थ्य कर्मीहरूलाई, डाक्टरहरूलाई के कस्तो तयारी गरिरहेको छ डाक्टर?
अहिले वास्तवमै म एउटा ग्रामीण भेगमा काम गरेको एउटा गैर सरकारी चिकित्सक भएको नाताले मैले यो स्थानीय सरकारको स्वास्थ्य क्षेत्रमा स्थानीय सरकारले कस्तो कदमहरू चलाइरहेको छ अनि स्थानीय सरकारहरूले के गरिरहेको छ भन्ने विषयमा मैले एकदमै यहाँबाट नजिक हेरिरहेको छु।
हजुर सर। हजुर
प्रत्येक हेल्थ पोस्टहरूमा अहिलेसम्ममा स्थानीय सरकारहरूले कुनै पनि पिपी सेटहरू दिएको छैन। पिपी सेटको नाममा चाहिँ त्यो एकचोटि प्रयोग गरेर एकचोटि फाल्न मिल्ने गाउनहरू चाहिँ दिइरहेको छ।
हजुर हजुर
अनि मास्कहरू पनि पटक पटक 3-4 चोटि गरेर जम्मा 30वटा 40वटा मास्कहरू पुर्याइरहेको छ।
हजुर
यस्तो अवस्थामा चाहिँ एकदमै स्वास्थ्य कर्मीहरू चाहिँ असुरक्षित छ, उनीहरूले असुरक्षित तरिकाले चाहिँ काम गरिरहेको छ। यसमा सरकारको ध्यान गएको छैन। र अर्को कुरा भन्दाखेरि सरकारको ध्यान केमा गइरहेको छ भने राहतमा गइरहेछ, राहत बाँड्नुपर्छ भन्ने कुरामा गइरहेछ।
हजुर हजुर।
त्यो राहत भन्दा पनि अहिलेको महामारीलाई रोक्नलाई चाहिँ स्वास्थ्य कर्मीहरूलाई बढीमा बढी मात्रामा सुरक्षित हुनुपर्छ, पिपी प्रत्येकलाई दिनुपर्छ र मेडिकल सरसामानहरू चाहिँ प्रदान गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदमै सरकारलाई आह्वान छ।
सरकारले भर्खरै मात्रै स्वास्थ्य मन्त्रालयको ब्रिफिङ पनि हामीले सुन्यौँ। स्वास्थ्य मन्त्रालयले चाहिँ अस्ति भर्खर चाइनाबाट चाहिँ पिपी सेट, त्यो थर्मोमिटर गनहरू लगायतका चाहिँ खरिद गरेर हामीले प्रत्येक जिल्लामा पुर्याइसकेका छौँ भन्ने न्युज हामीले प्राप्त गरेका छौँ। त्यो विषयमा के भन्नुहुन्छ डाक्टर?
अब यो कुरा अब भर्खरै अब यो कुरामा पनि अब मैले अब यो कुरा आउँछ होला, अब स्वास्थ्य सरकारी स्वास्थ्य चौकीहरूमा अब पछि आउँछ होला थर्मल गनहरू, अब पिपी आउला होला। तत्कालै रूपमा चाहिँ गाउँमा पुगेको छैन र तत्कालै रूपमा चाहिँ मेडिकल सामग्रीहरू चाहिँ स्वास्थ्य चौकीहरूले नपाएको स्थिति हामीले नजिकबाट हेरिरहेको छौँ सर।
अर्को क्वेसन डाक्टर साहबलाई, यो जुन सरकारले अहिले नेपालमा जुन 9 जनाभन्दा बढी सङ्क्रमित अस्ति भर्खर 3 जना चाहिँ यो धनगढीमा भेटियो र यो नेपाली त अब नेपाल पनि सेकेन्ड स्टेजमा यो कोभिड-19 को सेकेन्ड स्टेजमा प्रवेश गर्यो। यो फर्स्ट स्टेज सेकेन्ड स्टेज भन्नुको अर्थ के हो डाक्टर? यो हाम्रो आदरणीय दर्शकलाई बताइदिनुहोस् न डाक्टर।
यस्तो फर्स्ट स्टेज भनेको कोभिड-19 को कोरोना भाइरसको लक्षण जम्मा 2 दिनपछि अनि 2 दिनदेखि 14 दिनसम्ममा यसको लक्षण देख्छ। अनि यसमा लक्षणहरूमा चाहिँ जतिजनाहरूलाई यो जतिजनाहरू सङ्क्रमणहरू भेट्यो नि तपाईँको, अनि त्यो चाहिँ पहिलो चरणमा देखेको, पहिलो स्टेजमा देखेको त्यो चाहिँ हाम्रो पहिलो कदम भयो।
हजुर हजुर
दोस्रो चरण भनेको अब जति पनि सङ्क्रमण भएको व्यक्तिहरूले अरू दोस्रो पर्सनलाई सर्न सक्छ। यो दोस्रो पर्सन जो चाहिँ 14 दिनपछि पनि 16 दिनमा पनि अरूलाई कुनै कोरोनाको सङ्क्रमण देख्न सकिन्छ। त्यही भएर यसलाई चाहिँ हामीले दोस्रो चरण भनेको छ। यसमा चाहिँ हामीले सरकारले चाहिँ यसमा विशेष ध्यान दिनुपर्ने आवश्यक देखिन्छ।
हजुर हजुर हजुर
जस्तो यसमा चाहिँ हामीले के आवश्यक देखिन्छ भन्ने एउटा कुरा त हामीले यसमा चाहिँ मान्छेले लकडाउनलाई नियमतापूर्वक एकदमै पालना गर्नु पर्यो र हामीले घर बाहिर निस्किनु भएन।
हजुर
हामीले हामीले समाचारहरूमा पनि सही समाचारहरूलाई चाहिँ एकदमै सदुपयोग र कुन चाहिँ समाचार गलत हो, कुन चाहिँ समाचार सही हो भनेर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर डाक्टर साहब, अहिले विश्वमै फैलिएको यो जुन कोभिड-19 छ, कोभिड-19ले गर्दा आज जापानले भर्खरै यो चाहिँ ऊ पनि डिसिसन गरेको छ, लकडाउन गर्ने अर्थात् कर्फ्यू टाइपको चाहिँ ऊ सङ्कटकालको घोषणा गरेको छ जापानले भर्खरै, होइन? अब यो नेपालले ठ्याक्कै रोकथाम गर्नको लागि चाहिँ अब चाहिँ कस्तो खालको साधनहरू अप्नाउन जरुरत छ? अब चाहिँ के गर्नु पर्ला नेपालले? अब नयाँ सङ्क्रमण नभित्रिनुको लागि, अब चाहिँ स्प्रेड नहुनुको लागि के गर्नु पर्ला डाक्टर साहब? अब यो नेपाल सरकारले के चाहिँ गर्दाखेरि ठिक होला, कसरी सुरक्षित गर्न सकिएला, के चाहिँ गर्यो भने ठिक होला?
नेपाल सरकारले यदि कोभिड-19 नै साँच्चीकै रोक्ने हो भने नेपाल सरकार गाउँ गाउँमा पुगेर स्थानीय तहहरूमा पुगेर कोरोनाको परीक्षण गर्नुपर्छ।
हजुर। हजुर।
यदि कोरोनाको परीक्षण गरेकोमा गर्न सक्यो भने नेपाल सरकारले यसलाई रोक्न सकिन्छ।
हजुर हजुर।
तपाईँको एउटा अहिले पनि तपाईँको हाम्रो काठमाडौँ कुनै पनि अहिले हाम्रो हस्पिटलमा आएको बिरामीहरू यदि कोरोनाको लक्षण देख्यो, कोरोनाको सङ्क्रमित जस्तो हो र लक्षण देख्यो भने हामीले कुनै एम्बुलेन्सहरूलाई बोलायो भने एम्बुलेन्सहरू आउन खोज्दैन।
हजुर।
उहाँहरूले पहिले सोध्नुहुन्छ कि तपाईँहरूलाई तपाईँको बिरामी कस्तो बिरामी हो, सङ्क्रमण बिरामी ज्वरो आएको बिरामी हो कि कस्तो हो। अब हामीले यहाँबाट नुवाकोटबाट हामीले बिरामीहरूलाई त्रिशुली पठाइरहेको छौँ।
हजुर।
त्रिशुली भन्ने बित्तिकै अब कुनै बिरामीलाई हामीले त्रिशुली पठायो भने त्रिशुली जाने बिरामी भनेपछि उहाँहरूले कोरोना होला भन्ने एम्बुलेन्स ड्राइभरले यो सोध्छन्। अब सरकारले के गर्नु पर्यो भन्दाखेरि प्रत्येक एम्बुलेन्स चालकहरूलाई बिबी सेटहरू प्रदान गर्नु पर्यो। अर्को कुरा भनेको गाउँ गाउँमा गएर स्थानीय तहहरूमा हेल्पपोस्टहरूमा कोरोनाको परीक्षण गर्ने, नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने कार्यक्रमहरू गर्नु पर्यो।
हजुर।
अर्को पनि व्यक्तिगत विषय रूपमा यो लकडाउनलाई एकदमै कडाइको साथ लानु पर्यो। लकडाउनलाई कडाइको साथ लग्यो भने तपाईँको प्रत्येक जनताहरू घरभित्रै बसेर, घरमै बसेर बाहिर ननिस्किकन यदि लकडाउनलाई नियमसँग पालना गर्यो भने हामी जति पनि सङ्क्रमित छ त्यो सङ्क्रमित भएको व्यक्तिहरू निको हुन्छ र यो हाम्रो यो एक अर्कोले अर्कोलाई सर्ने चाहिँ यो सङ्क्रमण हुन्छ, वाइड स्प्रेड हुन्छ, यो चाहिँ एकदमै छिटो सर्ने, त्यो चाहिँ कन्ट्रोल हुन्छ जस्तो लाग्छ।
हजुर। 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 हजुर डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद। आज हाम्रो जुन पहिलो भाग कोरोना विशेष कार्यक्रममा हामीलाई यति समयको समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, मलाई पनि तपाईँको यो च्यानल मार्फत, हिमालयन टाइगर च्यानल मार्फत मलाई पनि केही शब्द बोल्न दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद छ।
हिमालयन टाइगर
अब मेरो पनि यस्तो केही कुराहरू विचारहरू राख्न पाएकोमा चाहिँ मलाई आफूलाई खुसी लागेको छ। अब कोरोनाको हामी त्रसित होइनौँ, हामी एकदमै कोरोनाको डर होइनौँ, हामी कोरोनाबाट सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ म अब सबैलाई भन्न चाहनुहुन्छ।
हजुर।
कोरोना एउटा डरलाग्दो होइन, हामीलाई कोरोनाले भन्दा पनि कोरोनाको उसले भन्दा पनि क्रासले चाहिँ हामीलाई मानसिक रोगी बनाइरहेछ।
हजुर
हामी सबै यो आत्मबल बढाउनुपर्छ र प्रस्तुत अब तपाईँहरू घरमा बस्नुहुन्छ भने, तपाईँहरू घरभित्र बस्नुहुन्छ भने आफ्नोलाई इम्युनिटी शक्तिहरू बढाउनुहोस्, खानेकुराहरूमा ध्यान दिनुहोस् र प्रशस्त मात्रामा तातो पानीहरू, बेसार पानीहरू पिउनुहोस् र स्वास्थ्य रहनुहोस् भन्दै मेरो पनि यी दुई शब्द सकाउँछु।
हजुर। हजुर। हस् हस् डाक्टर साहब, हजुर हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद। हस् हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले यो विश्वभरि फैलिएको कोभिड-19 को बारेमा नुवाकोटमा कार्यरत डाक्टर दिलबहादुर थोकरसँग विशेष कुराकानी गऱ्यौँ। नेपाल सरकारको तयारीको बारेमा र नुवाकोटको अहिलेको स्थिति र त्यहाँको स्थानीय प्रशासनले गरेको तयारीको बारेमा पनि विशेष कुराकानी गऱ्यौँ। यस्तै कार्यक्रम पुनः हामीले प्रसारण गर्नेछौँ। यसका लागि मेरो च्यानल हिमालयन टाइगरलाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म अनिस विक्रम छेत्री पनि।